अवस्थित देवनगर। त्यो मान्छेले, त्यो दाइले चाहिँ डुङ्गाले धकाल्दै ल्याएको छ, यो सर्दै आएको छ क्या है।
त्यो सारेको।
ल।
चिप्ली गयो लाउनु त यो सामान त कहाँ ससो सामान त
ल ल, होइन केही छैन। पण यो यतापट्टि सफा गर्नु। हेत्तेरिका मेरो भयो त्यो कान्छो। म चाहिँ अहिले 20,000 ताल महानगरपालिका 6 नम्बरमा अवस्थित देवनगर 20,000 तालमा चाहिँ आज यसो मौका छोपेर घुम्न आएको छु। जाउँ कान्छो, के रहेछ यहाँ? यस अन्तर्राष्ट्रिय महत्त्वको सिमसार क्षेत्रको हामी सबै मिली संरक्षण गरौँ। लेक संसार साइट। जाउँ भन्छ अगाडि। शनिबार त शनिबार, अहिले अफ सिजन फेरि होइन।
अहिले त सफा गरेको सफा रहेछ अन्त।
जलकुम्भी झार थियो नि त होइन,
बिच बिचमा टापु रहेछ कि पहिले थिएन।
यो थुम्को थुम्को। यो साँच्चीकै टापु हो कि झारको थुम्को मात्रै हो?
झारको टुङ्गो हो कि टापु हो, पहिले थिएन। त्यो गयो
हुन्छ,
गयो निस्केर निकाल्दै रहेछ, निकाल्दै रहेछ
छेउमा के निकाले हो?
जलकुम्भी झार सबै निकालेर रहेछ।
ए अँ, यहाँ चाहिँ जलकुम्भी झार सफा गर्दै रहेछ।
त्यसलाई सार्दै
यहाँ यो अनौठो चाहिँ
सारेको हो कि धकेलेको हो?
यो के आर्टिफिसियल टापु जस्तो बनाएको छ है। त्यो मान्छेले, त्यो दाइले चाहिँ डुङ्गाले धकाल्दै ल्याएको छ, यो सर्दै आएको छ क्या है।
त्यो सारेको
ल, सारेर यता र उता सार्दो रहेछ कि के हो?
यो झिक्ने त होइन जस्तो लाग्यो।
फाल्दैन होला, त्यो बनाएर राखेको होला त, त्यत्रो थुम्को मात्रै त कहाँ हुन्छ र? त्यो हेर्नलाई पनि त राम्रो देख्छ नि त है। ठ्याक्कै यो पनि त्यही होला, यतातिर एउटा दुईवटा त्यो रहेछ। सफा नि गरिरहेको छु, त्यो दाइले सफा गरिरहेको छ यो
पहिले पहिले त गयोहरू धेरै अन्त छन् त छ ननिस्केको।
होला नि कोही, अब त्यो पानी पऱ्यो भर्न नि। अँ, फुलेको बेला त राम्रो हुन्छ, तर के अन्त सबै ढाकिदिन्छ नि।
फुल राम्रो फुल्छ तर धेरै टिक्दैन।
यो चले हो यो? होइन, यो त चले छैन, तर त्यो चाहिँ धकाल्दै आएको छ क्या।
त्यो पनि धकेल्दै आयो हो।
ऊ वहाँ थियो है।
निकाल्ने हो।
यस्तो पो हुँदो रहेछ यो झार त है। ल
यो झरै मैले त्यो घरमा चाहिँ यत्रो बाल्टीमै राखेको कि।
दाइ, यहाँ गोही छैन, तपाईँलाई झम्टिँदैन अनि छेउमा यसो सफा गर्नु हात,
हामीले त
तपाईँहरूलाई थाहा हुन्छ है।
थाहा हुन्छ, आएको चिनिन्छ।
सफा गर्नुभएको दिनदिनै गर्नुहुन्छ?
हजुर, दिँदैन।
ए,
कति गयो
यो थुम्को थुम्को छ नि, यो ठ्याक्कै यो बनाएको हो यो।
हजुर।
यो छ नि यो थुम्को, यो ऊ दाइले त धकालेर ल्याउनु भयो त यो छेउ।
यो डाँडा भन्नुभएको डाँडा पहिले यो
अँ अँ, यो तपाईँले यसो ऊ त्यो दाइले यसरी धकालेर ल्याउनु भएको छ नि, त्यो फाल्ने अब।
सबै फाल्ने
अनि त्यत्रो चिल्लो सर्रै आउँदो रहेछ, त्यो बनाएर राखे जस्तो के।
गाँडाले सुकाइदिएको माथि माथिको आएको। यहाँ त हामीले सफा गरिरहेको गैँडा छुटाएको हावाले सर्रै ल्याउँछ कि।
ए गैँडाले भन्नुभएको?
हजुर, गैँडा चर्छ अनि सुकाइन्छ सुक्यो।
अँ,
यो चाहिँ यो पनि त्यसै हो सर्छ, यो पनि त्यसै ढल्यो नि।
सबै हजुर सुकाइन्छ, सर्छ पानीमा
तर यो यसो चट्ट हेर्दाखेरि त राम्रो देखाएको छ, तर त्यो माथि के भने मान्छे टेक्न मिल्दैन फेरि।
मिल्दैन। 2-3 वर्ष भयो भने मिल्छ माटो उइँदो उइँदो
ए
कति गएर छ होला त यो भित्र यहाँ।
17-18 फुट छ होला बिचबिचमा अहिले हजुर बढ्यो।
हो, जलकुम्बी झार त कुन अहिले यो सिजनै हो क्या यो झारको?
12 मासै आउँछ।
हुन त झारपातको सिजनै हो यति बेला त है।
माछा नि होला नि त यहाँ
छ माछा नि
ठुल्ठुलो छ
मार्नु दिन्न होला क्या,
दिँदैन।
माछा त कहाँ पाउँछ। ऊ त्यहाँ पर छोडेको नि काका, त्यहाँ पनि माछाहरू त्यहाँबाट जाने त हो होला,
पैसा लिन्छ भने माछा मार्ने।
पाउनु नि।
तपाईँहरूको निकुञ्ज कर्मचारी कि के?
निकुञ्जकै तर सरकारी होइन, जति दिन्छ भएको
ए दैनिक ज्यालादारीमा
महिना महिनै दिन्छ।
कति दिन्छ तपाईँहरूलाई यहाँ तलब अहिले?
त्यही 17-18 हजार।
ठिकै छ नि, तपाईँहरू यहीँ घर नजिकै होला क्या अरे है? ठिकै छ। यो उहाँदेखि उतै छ है मुख्य चाहिँ यही हो, मान्छेहरू आएर हेर्ने चाहिँ यतै हो।
हजुर यही हो, यति हो त्यहाँ एरिया। अनि उता टावर छ।
टावर भनेपछि त्यहाँबाट हेर्नुलाई टावरमा चढेर पैसा लिन्छ र?
हजुर मिल्दैन।
लिँदैन है। जाउँ मान्छे। ल त ल, धन्यवाद।
कोही त निस्किँदैन अहिले,
कहिलेकाहीँ हिँड्छ, जाडो टाइममा देखिन्छ बढी सुत्छ उता।
अहिले चाहिँ निस्किनु
कहिलेकाहीँ यसो हिँड्छ के अरे, खोइ आज
हाम्रो कान्छाले सोध्दैछ अब के के सोध्दैछ।
बिहान हिँड्छ अरे, कहिलेकाहीँ हिँड्छ, उनीहरूको मनको कुरा
अँ
कति धेरै नै छ।
छ।
गैँडाहरू आउँछ अन्त यहाँ
दिउँसो चाहिँ कहिलेकाहीँ यसो यता उता देखिन्छ कहिलेकाहीँ, नत्र भने खासै हात्ती यतातिर आयो भने तारी तारी हिँड्छ।
हात्ती? तर मान्छेहरूलाई फेरि यसरी घुम्न आउँछ नि त, अनि डरै हुन्छ त।
त्यति डर हुन्न, राति हिँड्छ कि बढी।
ए
हात्ती
बाघ चाहिँ
बाघ पनि त्यही हो, कहिलेकाहीँ यसो चान्स देखिन्छ, नत्र के दिउँसो थाहा पाएन। एक ठाउँ केही गरेर
बाघ आउँदा भाग्यो भने त झन् फेरि पछि पछि आउँछ नि।
झन् तैँले उ गर्छ।
कान्छा त्यहाँ बस्ने हो र फेरि गुवैले। तर सिनेमेटिक खिच्न चाहिँ दामी हो ल हाम्रो भतिज कान्छा चाहिँ बाबा।
धेरैले यहाँ बसेर फोटो खिचेको देख्छु। चिप्ली गयो ल अन्त यो सामान त कहाँ ससो सामान त
ल ल होइन केही छैन, पण यो यतापट्टि सफा गर्नु। मेरो त्यस्तो कान्छा
के रहेछ यो त टावर छ र नि यहाँ माथि कता होला।
अगाडि हो अरे।
आज यहाँसम्म आएको, यहाँ त उयोसम्म गएर बसेर आएको।
दाइ टावर चाहिँ कहाँनिर यहाँ?
है नाम मात्रै सुनेर जाउँ न त भनेर।
जाने हो त्यहाँ टावर छ? कति अग्लो छ त्यो टावर चाहिँ?
त्यहाँ चढ्ने मान्छे हुँदैन, चढ्न पाउँदैन। कहाँबाट चढ्ने चाहिँ? कता बाटोले पोखरी भने फेरि?
उता यो बाहिरबाट उता तल।
ए अघि नैको ठाउँबाट होला कान्छा।
तल जानु पर्यो होइन,
योबाट बाहिरबाट गएर भित्र भित्र
यसरी जाने होइन, होइन।
तल तल झर्ने कि पट्याइ।
यो जलकुम्बी सकिन्छ यो जलकुम्बी झार टावर चाहिँ निकाल्नु पऱ्यो भने जलकुम्बी झार चाहिँ निकाल्नु। यो बल्ल पनि बढी सुन्दर ठाउँ छ। ल हेर्नु त, यो जलकुम्बी झार चाहिँ निकालिदिने हो भने आज चाहिँ पानी परिरहेछ। भतिज चाहिँ उहाँ पुग्यो, ढिलो छ। हामी चाहिँ यो टावर खोज्दै आएको ल। आज चाहिँ शनिबारको दिन फेरि अफ सिजन हो भन्छ, कस्तोलाई सिजन कस्तोलाई अफ सिजन भन्ने हो खै। गर्मी महिना चाहिँ अलिकति मान्छे घुम्ने कम हुने भएको कारणले अफ सिजन भने होला। हामी चाहिँ आउँदा आउँदै पानी परेको छ आज। ल हेर न यहाँ यस्तो झारहरूले सबै भरिएको छ। ल यो जलकुम्भी झारहरू हो क्या। ल यसलाई सफा गर्ने हो भने पानी चाहिँ यो ताल चाहिँ स्पष्ट देखिन्छ नि त। खै त चासो अब सम्बन्धित निकायले चाहिँ अब यसलाई चाहिँ चासो लिएर चाहिँ यसलाई जलकुम्भी झार हटाउने काम गरिदियो भने त यहाँ राम्रो गन्तव्य स्थल हो नि त यो पर्यटकको लागि। त्यो जङ्गलमा चाहिँ खै यो बेलुका बेलुकातिर आउँछ अरे गैँडाहरू चाहिँ। यहाँ चाहिँ धेरै युगल जोडीहरू पनि छन्। यहाँ चाहिँ ल हेर्न, यो सालको बोट होइन कान्छी, यो सालको बोटबाट यहाँ यसरी पिपलको बोट निक्लिएको छ। ल हेर्नु, यो पिपलको बोट चाहिँ यो सालको यहाँबाट निक्लिएको छ। ल हेर्नु,
हाँगा जस्तो निस्केछ
यो कान्छोले भनेको चाहिँ चराचुरुङ्गीहरूले त्यो पिपलको के को के अरे गेडागुडी खायो त्यहाँ।
भोटो माथिसम्म पुग्यो पिपल।
ल हेर्नु, यहाँबाट सालकोबाट निक्लेर यत्रो फैलिएको छ पिपलको बोट। अचम्म, यो पनि त्यस्तै छ फेरि है। सालको बोट यहाँबाट यो के हो, यो गेडागुडी फलेको यो कलमी गर्ने भन्छ नि, क्रस गरेर सबै यस्तै यस्तै त है।
क्रस गराए जस्तो भयो।
क्रस गरे जस्तो भएको।
पिपलको बोट पनि ठुलो भइसक्यो, माथिसम्म पुग्यो।
उहाँ पुगिसकेको छ अनि पाउँदैन होला है अहिले नेपालमा त खै। युगल जोडीहरू पनि हुन्छ यहाँ। हामी चाहिँ यो सबै यहाँको काठको चाहिँ कत्रो कत्रो सालको ल किराले पनि नखाने फेरि सालकोलाई कल्लो भयो भने चाहिँ खाँदो रहेछ।
हात्ती बस्ने ठाउँमा
झार हेर्नु न, यो जलकुम्भी झारहरू। ल अब कहिले सफा गर्ने, टापु जस्तो पो देखिएको छ। ल यो सबै जलकुम्भी झार यो तालमाथि चाहिँ यो त हल्लिँदो रहेछ त यार। ल जलकुम्भी झारले चाहिँ भरि भराउँछ। ल यो तपाईँहरू हेर्नुहोस् है राम्रोसँग, यो थुम्को छ नि, यो थुम्को सरेको छ क्या, बिस्तारी सर्दै उता उता गइरहेको छ। ल अचम्म छ हेर्नुहोस्, यो जलकुम्भीहरू चाहिँ यो उता उताबाट चाहिँ यो गैँडाहरू, वन्यजन्तुहरू, यो ठुल्ठुलो हात्तीहरू गैँडाहरू हिँड्दाखेरि चाहिँ यो टुक्रिन्छ अरे क्या। टुक्रिएपछि अब यस्तो थुम्को बन्ने भयो। थुम्को बनेपछि अनि पानीको उसमा चाहिँ यो बग्दै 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 आएर जहाँ ओह्रालो छ, जहाँ कुना छ, जस्तै यहाँ आएर सबै जम्मा भएको छ। यतातिर छ टन्ने जलकुम्भी, यो हरियो देख्नु भएको छ उता, सबै जलकुम्भी झार यो यहाँ आएर। ल फेरि धेरै चाहिँ राम्रोसँग हेर्नु, यो सरिरहेछ है, वहाँ पुगिसक्यो। ल हेर्नु, यो पुरै यो थुम्को सर्दै सर्दै गइरहेछ।
बसै आउँदो बसैभित्र आउनु
अँ रहेछ त्यो केही समय होला, कुन चाहिँ समयसम्म चाहिँ
टुरिज्म होला।
टुरिस्ट गाडीहरू होला।
ल हेर्नु, उहाँ पुगिसक्यो त्यो थुम्को। सुन्नु नि हिँडिरहेको छ कि
ऊ त्यो सर्दैछ।
यो माथि चढेर बस्नु मिल्दैन क्या, साँच्चै गडिहाल्छ है। यो झार मात्रै त हो। यहाँ पुरा सुटिङ चलिरहेको छ फेरि यता। बसहरू चाहिँ त्यताबाट आएको त्यहाँ रोकिँदो रहेछ। त्यो त यो पुलबाट नआउने भयो नि त होइन।
यता
सुन्दर छ, आउनुहोस् तपाईँहरू नि है।
त्यस्तो होला।
20,000 ताल, 50 रुपियाँ चाहिँ इन्ट्रान्स फी चाहिँ। त्यो दाइले चाहिँ त्यो जलकुम्बी झारको त्यो थुम्को छ नि, धकाल्दै धकाल्दै ल्याइरहनु भएको छ कि। ल हेर्नु है, डुङ्गाले धकालिरहेको छ। अब त्यो जसरी यो ल्यायो त्यसरी ल्याउँछ क्या, ल्याएर यो कुनातिर कतै लगाएर ऊ त्यहाँ कुनामा लगाएर राखिदिन्छ।
त्यो कुनामा लगाएर झिक्ने। यो आज झिकेको दाइ यो है, यो चाहिँ आज झिकेको।
ल हेर्नु, तर यसरी सफा गरेर चाहिँ तर कति साध्य लाग्छ दाइ है, तपाईँले यसरी सफा गरेर है? साध्य लाग्दैन नि त यसरी त। त्यो फेवातालबाट सफा गर्थ्यो क्या मेसिनले, त्यसरी गर्नु।
त्यो दाइले त्यसरी धकेलेर चाहिँ अब कति भ्याउँछ त त्यसरी त आमा।
अब उहाँहरूलाई त अब जागिर गर्ने हो, जहिलेसम्म गर भन्छ गरिरहन्छ, के फरक पर्न।
अनि
तर अब यसरी हेर्न आएको छ उनीहरू पुरै उतापट्टिलाई झारै झार चाहिँ के हो के हो भन्ने भएको छ नि त होइन।
छेउछेउमा फेरि पलाउँदैछ।
पारिएन। ल
फेरि यसरी धकेलेर
अब यसरी धकालेर ल्याएर अब
धकेल्ने बेलामा गोहीले भेट्दैन।
आउँदैन, डर उसलाई पनि डर त लाग्छ नि। यो दाइहरूले यसरी सफा गर्नुहुन्छ, अब कति साध्य लाग्छ त। ल हेर्नु, अब त्यो धकाल्दै धकाल्दै ल्याउनु भएको छ उताबाट, यसरी धकालेर ल्याएर अब यो राख्ने चाहिँ यो कुनामा थुपार्ने हो।
यो बढ्छ कि बढ्दैन दाइ पानी?
अनि त्यो थुपारेको चाहिँ दाइले चाहिँ अनि यसरी बाहिर चाहिँ हामी चाहिँ अहिले अब यो 20,000 तालको चाहिँ इन्ट्रान्सबाट चाहिँ ठ्याक्क अलिकति अगाडि गएर ठ्याक्क दाहिनेपट्टि बाघ हेर्ने ठाउँ, तपाईँहरू बाघ हेर्ने भने चाहिँ यहाँनिर हो भन्छ क्या। यसरी जाँदैछौँ बाघ हेर्न हामीले, हेर्नुहोस्। अब यता पनि यतिको जाली छ, यता जाली छ। हामी आएको चाहिँ यताबाट, अरूहरू पनि आउँदैछ। यहाँ चाहिँ मजाको हाइटको रहेछ जाली है, हजुर है। हो यतिको अग्लो चाहिँ बनाउनु पर्ने हो कि यिनीहरूले, किनकि यो जङ्गली जनावरहरू हुने ठाउँ हो यो। कति पुरानो पुरानो होला यो साल है। यो सालको बोट, त्यो बोटभित्रबाट अरू अरू बिरुवा नि पलाइरहेर पलाएर पनि कत्रो कत्रो भएको यस्तो।
यस्तो एकदम राम्रो फुल फुल्छ त्यसमा कि
यो नर्सरीले पायो भने लगेर यो कलमी गरेर बेचिदिन्छ
लान दिए त लैहाल्छ नि, लानै दिन्छ त
अम्बिका नर्सरीले।
राम्रो राम्रो फुल फुल्छ कि
होइन साँच्चै हो, त्यस्तै त गर्छ नि त। अनि कहाँ कहाँबाट सर लिएर आउँछ है।
पहाडमा बोरामा ल्याउनु यति यति लामो कि हराएर दायाँ बायाँ मजामा फुल्छ कि
अनि नाम चाहिँ आफूले दिने होला फेरि।
आफ्नो
तपाईँहरू बाघ हेर्नु हो है, बाघ हेर्नु हो? बाहिर चाहिँ खोरमा छ, खोरमा छ नभन्नु है त्यो अब पछाडिबाट आएको मान्छे। मैले क्या त्यतिकै भनिदिएको।
यस्तो राम्रो फुल फुल्छ नि।
यो
त्यो प्याजी कलरको कि
यहाँ त लडेर बसेको छ।
यो चाहिँ
यो कुहिएर यस्तो कुहिएर जान्छ भने यो कुहाएर फाल्छ बरु, यो बेच्दैन क्या। ल ल हेर न यस्तो सालहरू, यस्तो बिजोग कति महँगो होला ल हेर्नु।
काटेर जाली त माथि लगाइदिन्छ।
अनि हाम्रो परराष्ट्र मन्त्रीले फेरि घरमा काठै पाएन भन्दै थियो आर्जु ल्याएको थियो नि, अनि काठ चाहिँ सबै यसरी कुहाएर राख्छ। अनि अनि कहाँ इन्डोनेसिया मलेसियाबाट अरबको काठ ल्याउँछ, आफ्नो काठ चाहिँ यसरी कुहाएर। यो के रे थुम्को रे कान्छो, यो थुम्को के हो?
हजुर, त्यो उसको हो, सालको जरालाई कमिलाको उसले घेरिदिएको हो।
यो कमिलाको हो यो? अँ हो, कस्तो मजाले बनाएको
माटो त्यो सबै ठाउँ ठाउँमा छ नि माटो है काका, त्यो सबै धमिराले
कमिलाले बनायो भने त त्यो
धमिरा
कमिलाले यहाँ पनि रहेछ हौ, ठ्याक्कै हेर्नु हो। अब बाघ चाहिँ खोरमा छ भन्ने पत्ता लाग्यो।
त्यो उयो है
त्यही होला ल, ऊ त्यो माथि गएर हेर्ने होला, टाढैबाट होला होइन?
बाहिर निस्केको होला। एउटा बाघको लागि त्यस्तो खर्च गरेर बनाएको
यहाँबाट चाहिँ बन्द रहेछ त। त्यो त मान्छे नहिँड्ने भएर झाडी भएछ है। ल बाघ हेरेर आज सबै कति वर्ष पुरानो होला है यो रुखहरू
एउटा भयो, एउटा घरलाई मजा आएको।
हो। अब त्यो खोरमा एउटा बाघ होला। कतिवटा बाघ रहेछ नानु?
कतिवटा रहेछ भन्नु
ओन्ली वान?
के गरेर है एउटा बाघले
उता जाउलाखेलमा चाहिँ कतिवटा छ हो नि त?
तिन चारवटा होला। पहिले त्यति थियो, अहिले अस्ति फेरि गैँडा अस्ति ल।
यहाँ त त्यो राजाहरूले त्यो बेलामा धेरै खर्च गरेर है त्यस्तो मजाले बनायो।
तर
अहिलेका चोरहरूले त्यो बाघलाई चाहिँ खुलाउने दाना के अरे त्यो खर्चै छैन भनेर।
त्यो गैँडालाई बरु केही नगर्दै अस्ति ल
ल हामी चाहिँ ल कृपया हो हल्ला नगरौँ रे, यता हो है, ल हो हल्ला नगरौँ है, ल हो हल्ला नगरौँ। आउनुभयो भने यता देब्रेपट्टि ऊ त्यहाँ भाइ हुनुहुँदो रहेछ। हामी चाहिँ अब माथि माथि आउने हो है है। ल हामी चाहिँ यसरी माथि जान्छौँ। बाघ जङ्गलको राजा बाघको चाहिँ घर यही हो। मनमा कृपया शान्त रहनु होला। अब यो टावरमा चढेर त्यो पानी त फुटेछ तपाईँहरूको, ए पानी दिएको हो यो?
अब
हजुर त्यो पानी फुट्यो है क्या त्यो? मेरो सिम्बा जस्तै शुद्ध रहेछ यार, विशालै रहेछ त बाघ त। अनि
अनि लास्टमा मात्रै
बाहिर निकाल्नुहोस् न हेरौँ,
कसरी बाहिर निकाल्ने
कसरी खोल्नुहुन्छ यहीँबाट? उहीँ जानुपर्छ। खुट्टा हेर्नु न त्यो खुट्टा,
बिचरा सुई लाएर लट्ठाएर राखेको त होला नि है।
त्यो यो होइन कहाँ सिलो
होइन कता लट्ठाउने होला है, नत्र त नजिक गयो भने खाइदिइहाल्छ।
बाहिर कसरी निकाल्छ
बाहिर त्यो ढकन खोलिदिनु होला ढोका।
त्यो त खोलिदिएर आफू कसरी बच्छ त।
अँ के
अब त्यो होला उनीहरूको तरिका, ऊ त्यो माथि बसेर खोल्छ कि गर्छ।
त्यो लट्ठाएकै होला क्या।
त्यहाँ रहेछ हौ बिग सिम्बा हौ।
त्यसरी त्यसरी खोल्न जाने अनि त्यो बाघ खोलेर भाग्नु पर्यो। ट्रेनिङ पाएको बाघ होला नि, त्यही हो क्या मैले भन्न खोजेको कि।
कस्तो कत्रो हो टाउको यार, हो कि
यो त्यसरी सुन्दै सुनेन।
निस्केन यताको
कहाँको निस्किने? कुनै नि निस्केन, त्यता त छैन कि
छ? उयो त छ अरे दुइटा।
देखिएको त छैन।
निस्क्यो।
त्यो त मजाले चाटेर बसिरह।
निस्केन भाइ, खै कता निस्क्यो नि अरे। ऊ बल्ल निस्क्यो निस्क्यो निस्क्यो
पोथी रहेछ त्यो, भाले नै हो।
के भाले हो,
यो त उसको रहेछ।
पाटे बाघ हो।
निस्क्यो भाइ। फोटो खिच्न गर्नु।
खिच्नु नि मिनाजु।
यो चाहिँ उसको रहेछ र
के
त फेरि खतरा आउँछ नि फेरि।
अलिक दुब्लो रहेछ।
यो अब बिचरा थुनेर राखेको छ, कति दिन्छ यिनीहरूले मासु।
अँ त त्यही दुब्लाइहाल्छ नि आफू डुलेर खाने र
अब यो खुल्ला डुलेर बस्ने जात हो यो।
त्यही नि डुलेर खाने र अब
एउटा यहाँ रहेछ, यो पनि भाले, यो पनि दुइटै भाले रहेछ।
ए देख्दैन रहेछ त।
कत्रो हो या खुट्टा हेर्नु कान्छ है।
कस्तो बनाएको है।
यो चाहिँ अलिक मोटो रहेछ।
यो अल्छी रहेछ कि अब बजिहाल्छ। तपाईँहरू चाहिँ यहाँ बाघ हेर्न आउँदा चाहिँ हामीलाई खोलेर देखाउनु भन्नु है, त्यो भन्यो भने बाहिर आउँदैन भाइ,
हजुर। ऊ त्यही उसमा गएर बस्यो।
उतै गएर बस्यो, यता आउँछ र?
कता खुल्लै छैन,
ए ओह आनन्दले बस्यो बिचरा।
कता खुल्ला खाएर यता आउनु फेरि।
अनि जम्प हान्दैन र?
अनि ऊ त्यताबाट खै कतै होला, ऊ त्यताबाट।
त्यो भए त यतै आइसक्यो अब त्यो
यता त आउँदैन, यहाँ त आउँदैन नि।
आउनु होला कि
अन्त यता त कहाँ आउँछ र नि त्यत्रो।
त्यो भित्र त खुलेकै छैन। एउटा यता बस्ने एउटा यता बस्ने रहेछ, पानी सानी खान त्यहाँ हालमा।
अब यो डुलेर हिँड्ने जात ल, अब त्यस्तै थुनेर बिचरा।
कति वर्ष जति भयो कि यो?
यो 15-16 वर्ष भयो अरे है ल यो बाघ।
त्यो चाहिँ 9-10 वर्ष।
यतापट्टि छ अर्को। यो त पाटे बाघ हो कि, यो बङ्गाल टाइगर के भन्छ नि, होइन त? त्यो हो क्या। यो त एकदम ऊ हो नि, कम छ क्या नेपालमा। त्यस्तो छ भने त्योहरू पनि राखेर ठुलो हुन्छ त, त्यत्रो छ भने सानो नि हुन्छ नि त बाघ त अर्को।
पोथी ल्याएर राखिदिनु हुन्छ यो।
अनि भाइ यिनीहरूलाई अब यो चाहिँ 20,000 तालको ठ्याक्कै इन्ट्रान्स हो है। तपाईँहरू पार्किङ चाहिँ यहाँ गर्न सक्नुहुन्छ। टोयलेट बाथरुमको सुविधा छ यहाँ। बाथरुम भन्नाले टोयलेटको, शौचालयको। बाघ हेर्न जाने बाटो ल समय पनि हेरेर छ। बाघ हेर्न 7 बजीदेखि 4 बजीसम्म। सर यहाँबाट जाने सिधा गएपछि अलिकति लगभग 1 किलोमिटर होला देब्रेपट्टि। If you like my video, please like, share and subscribe. Thank you so much.